नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। इङ्ग्ल्यान्ड र वेल्समा आगामी वर्ष संयुक्त रूपमा आयोजना हुने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी विश्वकप क्रिकेटको ट्रफी शुक्रबार नेपाल ल्याइँदैछ। आइसिसीकी नेपाल प्रतिनिधि एवं क्यानकी पूर्व प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेका अनुसार विश्वकप ट्रफी बंगलादेशबाट शुक्रबार नेपाल आइपुग्नेछ। ट्रफी नेपालमा 4 दिन राखिनेछ। नेपालमा रहँदा ट्रफीलाई स्वयम्भू, पोखरा र चन्द्रगिरीमा पुर्याइनेछ। पोखरा प्रिमियर लिग क्रिकेट PPL का लागि सबै खेलाडी र क्रिकेट सम्बद्ध व्यक्ति पोखरामा रहेकाले ट्रफी पोखरा लैजान लागि हो। त्यस्तै 28 गते आइतबार ट्रफीलाई काठमाडौँको चन्द्रगिरीमा लगेर प्रदर्शनमा राखिनेछ। सोही दिन प्रधानमन्त्री र सर्वसाधारणलाई समेत ट्रफी देखाइने कार्यतालिका रहेको घिमिरेले जानकारी दिनुभयो। आइसिसीले विश्व भ्रमणको दौरान विश्वकप ट्रफी नेपालमा समेत प्रदर्शन गर्न लागेको हो। नेपालले एक दिवसीय मान्यता पाएको अवसरमा ट्रफीलाई नेपाल ल्याउन लागि हो। विश्वकपको ट्रफी निसान कम्पनीको सहायताले विश्वभर प्रदर्शन गरिँदैछ। क्रिकेटको विश्वकप ट्रफी नेपालमा पहिलो पटक आउन लागेको हो। फुटबलको ट्रफी भने नेपालमा ल्याइसकिएको छ। 100 दिने विश्व भ्रमणमा रहेको विश्वकप ट्रफी दुबईबाट सुरु भई Oman, America, Belgium, Sri Lanka, Pakistan र बंगलादेश हुँदै नेपाल ल्याउन लागि बताइएको छ। ट्रफी नेपालबाट भारत, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण Africa, Kenya, Rwanda, Nigeria, France, Belgium, Netherland र जर्मनी हुँदै होल्यान्ड लगिनेछ। विश्वकप ट्रफी नेपाली सहित 21 देशका 60 सहरमा प्रदर्शन गरिने आइसिसीले जनाएको छ। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।